हेलो ल, हामी चाहिँ अब हिजोको रात आएर साथीको दिदीको घर बस्यो होइन। अनि अहिले चाहिँ अब बिहान बिहान हामी चाहिँ ठ्याक्क देवचुलीको मर्निङ भ्यू भेट्ने भनेर, मर्निङ भ्यू कस्तो देखिन्छ त भनेर हामी चाहिँ अब ठ्याक्क बिहानको कति लगभग त्यही कति बज्यो, 4 बजे होइन, 4:30 बजिसकेको छ। अनि हामी घरबाट, दिदीको घरबाट बिदाई मागेर हामी चाहिँ हिँडिसकेका छौँ। र केटाहरू त्यहाँ पछाडि पछाडि बाइक लिएर आउँदैछ। हामी चाहिँ अनि छ्यास्स यहाँ बाटो यस्तो सानो छ, त्यही भएर यताबाट छ्यास्स हामी चाहिँ हिँडेर निस्किरहेछौँ होइन। त्यही हो अहिलेको लागि। अब हामी बिहान बिहान मर्निङ भ्यू देवचुलीको कस्तो देखिन्छ त भनेर हामी चाहिँ बिहान बिहान उठेर है, जोस नलाग्दा नि, जागर नलाग्दा नि ट्याक्क जोस लगाएर जागर लगाएर एकदम उठेर हामी हिँडिसकेका छौँ। र अहिले यो यही हो मोटर बाटो, यही होला लगभग जहाँसम्म। अनि यहाँको ठाउँ चाहिँ यस्तो अब राति राति अँध्यारै भयो के अरे, सो अनि त्यस्तो केही देखेको छैन। त्यही हो ल, ऊ केटाहरू आइसक्यो है। अब यसरी नै हामी चाहिँ गइन्छ है। ल केटाहरू आइसक्यो, एउटा साथी हाम्रो कता खान। ल अब ट्याक्क हामी जानुपर्ने हुन्छ, केटाहरू रेडी भइसक्यो। ल
एमन पन्ध्रमा गीत लैजाऊ त।
ल ल अब एकछिन, अब फेरि त्यहाँ एकछिन यसो यहाँ सल्लाह हुन्छ, अनि त्यसपछि हामी निस्किन्छौँ है। त्यो निस्केको भिडियो गरौँला अहिले चाहिँ।
सिद्धहरू बेजार छ
ल ओके अहिलेको ल केटा हामी चाहिँ अब निस्किसकेका छौँ यहाँबाट चाहिँ। अनि बाटो चाहिँ अब धुज्जु छ भन्ने मैले सुनेर आयो। कस्तो छ खै यहाँ त अब राम्रै छ, ठिकै छ भन्नुपर्छ। केटाहरू अगाडि अगाडि हिँडिरहेछन्, हामी पछि पछि हामी अलिक बाटो जाने। अनि ऊ यस्तो लर्केको केटाहरूको के पाइप रहेछ यहाँ, त्यही भएर लर्केको अवस्था। ल यस्तो छ, ल ठिक छ। ताका
ओइ के गर्छन्?
के धुज्जु भयो त। ताकातुम्मी म फर्स्ट टाइम नै हो है। दिउँसोमा आउनु पाएको भए मजा हुन्थ्यो होला सायद, अब राति राति यसो अलिक मजा भएन। त्यही हो, के भन्ने हो र अब त्यही हो, मर्निङ सर्ट हेर्न जाने भनेर, मर्निङ भ्यू हेर्न जाने भनेर हामी चाहिँ बिहान बिहान निस्केरै हिँडेको। त्यही भएर यार गाउँठाउँ पनि घुम्न राम्रोसँग देख्न पाइएन, त्यही दुःख लाग्यो। केही भएन, केही पाउनको लागि केही गुमाउनु पर्छ। त्यही हो। ल अब बाटो त यस्तै अफरोड छ कि है, किनकि अब यो बस टिप्पर हिँड्ने बाटो हो अरे, त्यही भएर बाटो त अब ध्वस्तै छ भन्नुपर्छ। यस्तो उखाल्दा र कुदिने यस्तो भेट्छ अनि तनाव छ क्या है। ल अब के बनाउनु सबै भिडियो नि लामो हुन्छ, त्यही भएर एकछिन रोकेर है, एकछिन त्यो अब आधा एकछिनपछि म फेरि भेट्नेछु भन्दै है। अहिलेको लागि चाहिँ एकछिन सनराइज हेर्नको लागि हामी देवचुली पुग्ने भनेको चाहिँ अब यस्तै भइरहे, बाटै बिर्सेर केटाहरूले अनि अब भेजा भयो है।
मैले भन्थेँ नि टिप्पर केटाको उता हो भनेर।
अब यस्तो खोलै खोला तरेर आएर अनि यस्तो बाटो भेजा है, ढुङ्गै ढुङ्गा टेन्सन छ। अब उज्यालो भइसक्यो, सनराइज अब यहीँबाट यसरी हेर्नु त होला नि यार भेजा।
ए अघि भनेको मैले होइन उता खै त्यही हेरेको हामी त्यो बिचमा ठाउँमा मैले भन्थेँ नि टिप्पर उताबाट आएको छ भनेको थिएँ के र अब।
यो केटाहरू यहाँ सल्लाह गरिरहेन अब त्यस्तै
त्यहीँ जाऊँ।
होइन उहाँ त कहाँ पुग्ने र यहीँबाट सट्ट जाने।
हो। अब कहाँ हो कता हो थाहै छैन यार, के गर्नु टेन्सन छ,
फेरि पहिलाको जस्तै रुइमा पर्छ फेरि। कस्तो रुइमा पर्छ? पुगिन्छ र, धेरै छैन र।
अब त पुल कटेपछि हो कि पुलै देखियो नि त,
भेजा लगाइरह।
भर्खर देख्यो कि कहाँ ऊ पुल।
त्यो पुल त होइन कि
पुल सुल होइन, अब यहाँबाट यसो बाटो हेर्ने अनि चल्दिने हो क्या, टेन्सन लाग्यो यार।
लगभग अब धेरै टाढो छैन होइन।
अफरोड आइयो नि ल भेजा
अब यो बाटो त होइन जस्तो नि लाग्छ।
हो
साइको साइको भइयो ल कडा हो, अलपत्र परियो भेजा भइयो, त्यही हो लतपत्र भइयो भेजा भइयो, टेन्सन भइयो यार।
लतपत हो र, लतपत्रै पऱ्यो।
टिप्पर हिँड्ने बाटो यो होइन कि?
अगाडि यसमा झुन्ड्यायो भने चाहिँ के गरेर।
यस्तो चाहिँ हालत धुज्जु भइसकेको छ, हामी खोला तरिसकेका छौँ अनि उज्यालो पनि भइसक्यो अब, त्यस्तै हो है।
खै मोबाइल
मान्छे डुबान्स भइरह यहाँ, मान्छे बाइक सब डुबान्स भइरह,
जुत्ता हेरौँ न राम्रो केटा।
जुत्ता डुबान्स, इयरबड्स डुबान्स, आइफोनको एडाप्टर डुबान्स, सब डुबान्स परेको छ यहाँ,
फेरि त्यसमा हाल्छु
सब धुज्जु भइसक्यो केटाहरू। यहाँ इयरबड्स पुस्ने कार्यक्रम भइरह।
जति सक्दो नबिगार्ने गरे नबिगार्ने, ओके।
नबिगार्ने, नबिगार्ने। गाह्रो छ।
ल ठिक छ। एउटा बाइक यहाँ छ, अर्को यहाँ। यो चाहिँ लगभग पानीमा डुबान्स भएको थियो होला अनि
केटाहरू होइन, मर्निङ भ्यू हेर्न लाग्यो। यो मर्निङ भ्यू त यो खोला भ्यू अब।
त्यस्तै साइको भयो, त्यही त नि अब।
यो मुटुमा पिर पर्यो।
यी उ त्यहाँसम्म उता त अँध्यारै थिए।
खोला तरेको उज्यालो भयो। ल समात्यो, कुल समात्यो त्यो।
समातेर यार, म त यस्तरी झुन्डाएर हिँड्नुपर्छ यार कसम।
अझ झोला किनेछु कि मैले फाइबरको झोला।
फाइबर झन् झन् नि प्लास्टिक होइन, छिट छिट्छ।
यस्तो छ हालत ल।
मेरो जस्तो फेरि जुत्ता मोजा मात्र होला, ए मोजा मात्रै एउटा।
यत्तिकै जाने हिपहप पारा।
ओए।
जाम जाम।
नाइदिनु न त्यो एउटा छोला ग्याङ म्याचिस ओए।
त्यही भन्छ है रन्डी जहिले पनि इन्ट्रोमा।
ल ल, एउटा यस्तो भयो, यो जिन्दगी यस्तै छ।
तनाव छ है केटा, तनाव छ यो। यस्तो पाराले हुन्न, अनिदो बस एकतिर एकतिर घुम्न हिँड।
हामी त्यहाँ माथि फर्केर।
हँ?
ए सिधै पारी गएको भए उता अगाडि निस्किनु गइन्थ्यो के रे। जे जस्तो भयो
जे जस्तो भयो, फर्काउन त बाइक नत्र।
खोलानिर अनि लास्ट ठुलो रहेछ यो साइको, के अरे पानी त नआएको तर अनि लास्ट फरक अनि उड्डेको भेजा है।
के कसो अग्लो भइसक्यो।
अगडा हो कहाँ यो कहाँ यो थाहा छैन, माथि गुल गुलस्तो यो है, यस्तै छ के भन्ने अब।
सिटीहरू त।
अब उतापट्टि दुई एउटा केटा म चाहिँ उताबाट च्याक्क गइदियो, हामी सोधिरहेको थियौँ, सोधपुछ हानिरहेको थियौँ, अनि एउटा साथी चाहिँ उताबाट लत्त गइसक्यो, अनि त्यही भएर होइन त नि। अनि हामी चाहिँ यताबाट आएको, अनि त्यताबाट छिटो हुन्छ अरे, त्यही भएर हामी यता उता। अब त्यो अर्को साथीलाई पर्खिँदैछौँ, केटाहरू यहीँ छ स्याक्स पारामा। ल ठिक छ।
केही भएन साथीलाई कुरा, साथीलाई कुरा। योबाट हाइवे निस्किन्छ होइन नि?
निस्किन्छ। कहाँबाट आएको?
हामी यता माथागढी यो उता
पाल्पाबाट।
पाल्पा।
पाल्पा सरैबाट।
माडीबाट, पाल्पा माडी।
माडी।
उप्से।
कसै नि अँ सराई।
भटौरे कृष्ण।
हाम्रो भटौरे दाइलाई चिन्नु हुँदो रहेछ उहाँले चाहिँ। तपाईँ के कता कता हजुर घर?
मेरो भाइ।
ए अब हो र?
ठ्याक्कै फुपूको छोरा।
अच्छा ल।
म प्रकाश भूषाल, कृष्णको मामा, जेठो मामाको छोरा। म दिपेन्द्र मावि सर्दीमा पढाउँछु।
ल ठिक छ, हाम्रो सर यहाँ भेट हुनुभएको छ होइन, हामीमा चाहिँ।
सर्दी बहुमुखी क्याम्पसमा पनि पढाउँछु।
ए ओके।
आज मेरो मिटिङ छ सिजीमा, त्यहाँ हिँड्दैछु।
ए ओके, ल ल सर।
ए यहाँदेखि सिजु पुग्न कति टाइम लाग्छ त?
हजुर?
सिजु पुग्न।
अब यहाँबाट?
हजुर।
1 घन्टा 1.25 घन्टा। म 1.25 घन्टामा पुग्ने टार्गेटमा छु।
हजुर।
1 घन्टामा पनि पुगिन्छ।
ओके ल।
त्यहाँदेखि देप्चुली कति टाढा पर्छ?
हजुर?
देप्चुली।
देप्चुली डाँडा जाने प्लान छ।
हामी त्यही आएको खासमा।
सिजी पुग्नु पर्दैन। सिजी भन्दा यतै दलदले चोक भन्ने छ, त्यो दलदले चोकबाट जाने हो, त्यो त गइहालिन्छ मोटरसाइकलमा जाने मान्छेहरू। ट्रेकिङलाई चाहिँ 2.5 दुना 5 घन्टा राख्नुपर्छ, माथि भुल्नलाई 2 घन्टा राख्दा भयो होइन, भ्युजहरू लिने हो नि त।
पऱ्यो पऱ्यो।
ए ल, भाइहरूलाई एकदम नवलपुरमा स्वागत छ र फेरि पाल्पाली भएको कारणले एकदम सद्भाव छ है। म बहादुरपुर माथागढी वार्ड नम्बर 8 ओरिजिन मेरो। अनि टार्गेटै त्यही देप्चुली हो।
हामी देप्चुली जानु भने एक सर।
को आउँदैछ साथीहरू?
त्यो एउटा साथी उताबाट गर्दा गएदेखि अनि त्यही भएर नि पर्खिँदै
के गर्दैछ अरे? कतिजना?
हामी यति नै एउटा अब दुईजना आएको एउटा बाइकमा छजना छौँ।
पछाडि त बाइकहरू ए दुई तिनवटा बाइकहरू भर्खरै हिँडेको यही रहेछ कि?
हामी हो भर्खरै।
बसभन्दा अगाडि होइन?
अँ। अँ त्यही हो।
के भयो, बाटो बिरायो तिमीहरूले?
अँ त्यहाँ बाटो बिरामी त्यही भएर।
पछाडि तिमीहरू पुल कट्यो क्या?
न उताबाट उता अर्को बाटो पनि छ अरे नि त।
त्यहाँनिर एउटा भुल छ क्या।
खै त्यताबाट गएको भन्दा कि।
जाने त त्यही हो फेरि।
ए।
पुल सीमा
म सजिलो गाइड गरौँ।
ए हाम्रो सरले भन्नुहुन्छ अरे।
तल के तलदेखि भित्र जाने ठाउँ छ त।
अहिलेको पोइन्ट कुरा गरौँ त, त्यहाँबाट म सजिलो गाइड गर्छु नि त। कहाँनिर
कस्तो कहाँ आइपुगेन र?
कहाँ पुग्यौ र अहिले भन त।
वरपर हेर्दा कन्डिसन के छ त्यसबाट सपोर्ट गर्छु क्या मैले।
वरपर के छ गरे एउटा दाइ भेटिनु भएको।
हामी त्यहाँ कुरा गरेको थाहामा आउनु पठाउनु पहिला।
के
कहाँनिर बगैँचा
नै त्यो पुलमा के ठ्याक्क
के भन्ने ठाउँ छ गरे?
फुलटाढी।
पुलबाट एउटा उतापट्टि जाने थियो अनि एउटा यतापट्टि आउने बाटो थियो नि त।
पुलबाट गएको भए ब्याक हुने,
एउटा के हो कम्पनी छ गरे के
ब्याक हुने त्यही।
कम्पनीतिर नजाने।
नजाने
कहाँ पुग्यो नि त यिनीहरू?
पुगेको ठ्याक्कै वरपर हेर्दा के देखिन्छ कुराहरू।
कम्पनी छ गरे के हो
कम्पनीको नाम यताउति सोध न।
हुन्सी
हेयर कटिङ के भन्छ नि?
हामीले रोकेको ठाउँमा आउन, त्यहाँ आयो कि नै र?
हामीले जहाँ रोकेको थियौँ नि पुलमा के,
त्यहीबाट जानु।
ऊ एउटा बाइक आयो
नै हो
पुलदेखि ठ्याक्क हामी अब पारी नजाने के, यता राइट लाग्ने के
होइन, राइट लाग्ने भन न, आउँदा आउँदै राइट लाग्ने के,
भडालबाट पनि बाटो
उनीहरू लेफ्ट लाग्यो राइट लाग्ने के।
पुल मतलब अलिअलि बिस्तारै बिस्तारै आउने गर हिँड्दा नि त होला नि।
अब ब्याक भएर राइट आऊ के, फेरि पनि ब्याक भएर पुल कट अनि ए लेफ्ट लाग। अब उनीहरू पुल कटेको भए पुल कटेको भए लेफ्ट लाग्ने हो।
उताबाट आयो भने त लेफ्ट
ल सर हजुरलाई लेट भएको होला।
ल म जाउँ है।
ल ओके सर। ल
अहिले मलाई पाल्पा भनेपछि फरक अनुभूति हुन्छ क्या। त्यो म पनि उयोको मेरो जन्म नै बहादुरपुर हो।
ए हामी त्यतैबाट यसो घुम्दै अनि आएको क्या, त्यतै बहादुरबाट ताकाटुङ हुँदै यता।
त्यहाँ Safe travel.
ल ओके सर।
के गर्ने हो?
ल यहाँ अलपत्रै पऱ्यो केटाहरू, कता गयो कता गयो भागिदियो है।
हजुर रिसाउँछ अझै उल्टो।
आफै साइको भएर आफै रिसाइदिने। ल ठिक छ। हाम्रो बहादुरपुर जन्मिनु भएको एउटा सर भेटिनु भएको थियो हाम्रो चाहिँ के गरे हाम्रो होइन दाईको नाम, सरको दाईको नाम के गरे, भटुरे के छ खनाल।
सरको नाम भटौरे। भर्का नाम त होइन त्यो त पहिला छोले भटौरे बनाउँथ्यो नि त, त्यही भएर भटौरे भटौरे भने।
ए
अहिले त खास नाम त थाहा छैन मलाई नि।
खास नाम मलाई हामीलाई पनि थाहा छैन, तर दर्शनाथ बाबा हाम्रो दिव्य ज्योति स्कुलमा सावित्री क्याट्रिन चलाएर बस्नु भएको अनि होटल पनि थियो एक बेला, के थियो होटलको नाम थाहा भएन।
दर्शनाको बाबा हो। गोविन्द त छोराको नाम के
त्यसको नाम के हो? कृष्ण हो, कृष्ण।
कृष्ण कान्छोको नाम हो।
त्यही छ। ल ठिक छ। त्यो उहाँको भाइ भेटिनु भएको थियो अनि उहाँ चाहिँ अब मिटिङमा हिँड्नु भएको रहेछ।
भटौरे छ के भटौरे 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 छ।
ल त्यही भएर अब एकछिन बातचित
भटुरे भटुरे
के के बोल्छु भन।
भयो हाम्रो उहाँसँग, त्यही हो। ल ठिक छ। अब केटाहरूलाई पर्खिँदैछ, मान्छे आएपछि हामी फेरि चलिदिनु पर्ने हुन्छ। ल अहिलेको लागि चाहिँ यति नै भन्दै ल केटाहरू होटल खोजेर बस्छु। नगरपालिका भन्दै यहाँ रहेछ है। अनि अब केटाहरू यहाँ पहिला आइसकेको रहेछ, हामी आइसक्यो है। ल अब चाहिँ अब जानुपर्ने हुन्छ हामी अब ठ्याक्क।
बाइक चलाऊ त सुजन, चलाउने के भन्ने चलाउने?
चलाउँछन्।
सुजनले चलाउँछ नि त है।
ए यस्तो हात हरियो हात के खन्छु के यसले यहाँ मन्दा भेटा गर्ने
मेरो यहाँ यहाँबाट अब चल्दै हामी अब कहाँ, यहाँ कति टाइम लाग्छ नि यहाँबाट चाहिँ?
यहाँदेखि अब पुग्न त्यो ठाउँमा कति टाइम लाग्छ?
यहाँबाट कति टाइम लाग्छ के हो कसो हो यहाँ थाहा छैन। ल है ल यहाँसम्म आइयो यसो जसो तसो गरेर त्यही हो। ल अब एकछिन अब हामी नास्ता खाने हुन्छ नि त्यही। ल हामी कहाँ हिँडेको र माथि? ल म चाहिँ अब हामी चाहिँ अब नास्ता खाने पर्ने हुन्छ है। त्यही हो, खुट्टै गाड भएर माथि नास्ता खाने भनेर केटाहरूले अब यहाँ नास्ता खानुपर्ने हुन्छ। भोक अति लागिसक्यो, भोक त बेजै लाग्यो नि। यो देख्छु नि तल्जरी हेर्छु यो ठाउँको नाम चाहिँ। कहाँ हो खोइ होटल, कहाँ के गरिरहेको नि केटाहरू? यहाँ बस्ने।
कहाँ बस्छ?
ल हामी नास्ता खाने ठाउँमा आइसकेका छौँ। अब यहीँ नास्ता खाइन्छ होला, त्यही हो
चिसो छ ठाउँ
केटाहरू। ल
बाबु आजा
नास्ता जेस जेस।
ल केटाहरू, अहिले चाहिँ अब हाम्रो
चिया ब्रेक।
बिहानको अब जाडो भयो नि त लास्टै, उताबाट आएको अनि त्यही भएर चिया खानु पऱ्यो भन्दा यता केटाहरू सब मस्त छ। अनि एकछिन ओके।
एमाले पैसा तिर्ने। राखेको एमाले पैसा तिर्ने।
ए ल ल,
यहीँतिर त्यहाँ
ए बाल भएन नि त,
भ्लगदेखि त आउला नि त।
आउँछ करोडौँ हो नि त अनि ल छैन त बाल छैन।
अरू आउला।
ल त्यही हो, नास्ता खाइयो अनि ल चिया अब लास्टको अब लास्टमा चिया खाने अनि हामी चलिदिनु पर्ने हुन्छ फेरि देवचुलीतिर।
पैसा कमी छ क्या।
र त्यतै अब गएको भिडियो बनाउने छु भन्दै अहिलेको लागि ल च्याक्क है त।
त्यही
फेरि पनि म अब जुटिसकेँ है। यहाँ चाहिँ हामी अहिले चाहिँ अब ठ्याक्कै यो अब यतै जानुपर्ने ठाउँतिर भनेर हिमाल बब्बाल देखिरह है।
हो।
अनि अब हामी चाहिँ ठ्याक्क देवचुली अब लगभग पुगिसक्यौँ भन्नुपर्छ। हामी चाहिँ ठ्याक्क अब वा त्यो देखा न भ्यू पनि बबालै बबाल छ नि यता बबाल। हामी चाहिँ माथि चढ्दैछौँ। ए हो केटा, अब बाटो त अब बबालै धुज्जु नै रहेछ है, भेजा नै अब ध्वस्तै रहेछ। यस्तो बाटो नै हो के भन्ने अब बाइक चलाएर आएको, बाइक चलाएर आउँदा त पुरा हात त त्यो मेसिन चलाए जस्तो भइरहेको, धुज्जु भइरहेको थियो, धुलै धुलो भइयो, साइको भइयो, त्यही हो
तेरो भइरहेछ यहाँ चाहिँ।
यहाँ। अनि यो चाहिँ अब यहाँ त घाम लाग्दैन, त्यही भएर यस्तो चिप्लो बाटो छ। बाटो त अब त्यही हो कि है, देवचुली भन्ने डाँडा त्यही जस्तो लाग्छ मलाई, त्यही हो भन्ने मैले सुनेको सुन्न।
हाम्रो माउन्ट एभरेस्ट देखाइदिनु।
हेरौँ अब के हुन्छ। अब यताको भ्यू देख्न सक्नुहुन्छ, बवाल छ है। हामी चाहिँ अब ठ्याक्क अब धेरै छैन यहाँबाट, अब धेरै लगभग धेरै छैन होला, अब थोरै नै छ होला भन्ने हामीलाई आशा लागिरह। ल जाम अब के हुन्छ। बाटो त ध्वस्तै रहेछ यहाँ चाहिँ। अरूहरूले नै गएर आए जस्तो छन्। हामी त अब मर्निङ भ्यू हिँड्ने भनेको, अब मर्निङ भ्यू चाहिँ त्यस्तै कुलिप त भइहाल्यो, के गर्नु यस्तै छ। अब त्यो पहाडीको डाँडामा के हो बस्ती यार, थाहा बवाल छ है। ल बबालै लाग्यो, बबालै छ, बबालै छ जस्तो लाग्यो है मलाई। माथिको डाँडाबाट झन् भ्यू बबाल बबाल आउला जस्तो लागिरहेको मलाई। झन्भन्दा झन् नजिक आयो, झन्भन्दा झन् राम्रो, झन्भन्दा झन् राम्रो देखिरहेको छु मैले।
पुरा देखिन्छ अहिले।
बबालै देखेला जस्तो लागिरहेको मलाई चाहिँ। मैदानमा हाम्रो सन्तोष सर हुनुहुन्छ। सरले अब क्यामेरामा हेर्नु त अब भ्याउनुहुन्न, किनभने बाटो धुज्जु छ नि त। यो बाटो यस्तो हो, साइको हो, त्यही भएर अब फोकस हुनु पऱ्यो नि त अब चलाउनमा होइन, ड्राइभ गर्नमा फोकस हुनुपर्छ। माथिबाट बाइक आउलै आउला है, बाटो पनि ढुक्कै ढुक्कै उठेको साइको धुज्जु छ। र हाम्रो परिहरू पनि देवचुली गएर आउनुभएको क्या हो ए हो, ठ्याट हामी ढिलो भइहाल्यो नि त साइको यार, धुज्जु यार उठेको।
परिहरूलाई त
ल ठिक छ है, ल ल ल ल वा ल यहाँबाटको भ्यू कस्तो देखिन्छ त, वा ल कहाँ गयो, कस्तो कता खाएर बाटो। अनि यहाँबाट पनि बबालै है, मधेस त पुरै अनि बादलले ढाकिरहेको। सबजना मर्निङ भ्यू हेरेर फर्किसक्नु भएछ यार। हामी चाहिँ अनि बल्ल हिँड्न त हामी पनि त 3-4 बजी हिँडेको है, 4 बजी हिँडेको र अनि कहाँ यार उहाँ उसबाट टाकाटुङबाट 4 बजी हिँडेको, अनि आइपुगेन दुःख कुरा त्यही भयो। त्यही पनि केही छैन, जे होस् ढिलै भए पनि गन्तव्यसम्म आइपुग्ने पुग्यो। सबजना फर्किसक्नु भएछ यार, छ्या लास्ट ढिलो भएछ। हामी चाहिँ सबजना त्यही गएर त आएको होला नि, कि यतै बसेको र बास बस्ने ठाउँ त छैन होला। हामी चाहिँ फर्स्टमा हो, केटाहरू कता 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 हराइन केटाहरू कता गयो नि कता। अब त आयो होला भन्दा नि आउँदैन त के हो र यार। ओए यस्तो छ कि बाटो, अब के भन्ने, बाटोको त कुरै नगरौँ। मुस्ताङै पुगे बरु पुगिन्थ्यो होला, के भन्नु।
यो डाँडामा जान पर्ने भन्छन्, देवचुली डाँडा के भन्छन्, कहाँबाट हो बाटो, कसरी उहाँसम्म जानुपर्छ क्या हो? यस्तै जुजु भइन्छ के अरे। देवचुली आज स्याटरडे हो नि त, अनि स्याटरडेमा त बहुत आउने रहेछन् है मान्छेहरू, आएर पनि अब फर्किसकेछन्। हामी चाहिँ किन ढिलो भयो, टेन्सन लागिरहेको त्यही। यताको नजारा देख्न सक्नुहुन्छ। ढिलो भएको छ धेरै जो हामी है, ढिलो नै भन्नुपर्छ। त्यही हो, सबजना फर्किसकेछन् गएर। यतै बस्नु नि पाइन्छ जस्तो लागिरहेको मलाई, तर खै थाहा छैन। हो। अँ, दाँगा दाँगा। यहीसम्म हो। यी भेजा। बाटो चाहिँ यहीसम्म छ जस्तो लागिरहेको मलाई है। हिजो जस्तो अनि बाटो त यहीसम्म होला सायद। जान्न कि उताबाट नि आयो, यताबाट नि कहाँबाट जाने त नि, साइको भइन्छ नि त। ल हामी चाहिँ अब देवचुलीको डाँडासम्म अब लगभग नजिकै आइपुगेको भन्छु म चाहिँ है। हाम्रो केटाहरू कहाँ गयो यार, थाहा छैन। ओए, बवाल बवाल। यतै बास बस्ने आइसक्यो कि यिनीहरू त यार है। केटाहरू उहाँ आउँदैछन् बल्ल, उहाँ आउँदैछन् केटाहरू बल्ल। केटाहरू यस्तो, केटाहरूले यस्तो यस्तो बाटोमा नि अब लाने भन्छन्। यी धुज्जु। यहाँ चाहिँ हल्का समस्या रहेछ है, यस्तो घुम्ती छ नि त। अनि यता अनि त यता बाइक आएको क्या उताबाट। मिलाएर राख नि त केटा ल। नाम ल, ठिक छ ल, हामी जाऊँ है। बाटो यस्तो छ है केटा हो, चिप्ल्यो भने त ख्यास्सो भइन्छ है। ल ल ल ल ल, मजाले मजाले हामी जाँदैछौँ। त्यो डाँडामा हिँडेर जानुपर्ने हो भेजा। यी यस्तो जान्छ यहाँ नि। स्या यार, झरौँ भन। ए ल्यान माथि म झर्छु कि। ल ल ल, जाऊ जाऊ जाऊ। अहिले कसरी लाने त यहाँ फेरि भेजा उड्डेको। ल्याउनु त ल्याख, धुज्जु भइन्छ नि त। केटाहरू सब बाइकमा गयो, म एक्लै लखर लखर ल डुल्दै हिँड्दै ल। किन हो? ल ल ल, हाल्दैन, काटेर हालिदिन्छु। केटाहरू यार मलाई नपर्खिकन जान्छन् यार, थैत। मलाई उकालो हिँडाल्दैछन् केटाहरूले, थैत उड्डेको। बाटो यस्तो हो, ल ठिक छ। बाइक त उतैसम्म जान्छ क्या हो, जान त है, तर धुज्जु रहेछ क्या यार। ल ल ल, बिस्तारै बिस्तारै है केटा, ल। समात्नु पर्ने हो कि? ल ल होइन, हाम्रो साथीले ठिक छ। केटाहरू बाइकमा कुदिसक्यो, हामी चाहिँ अब लखर लखर डुल्दै हिँड्दैछौँ है।
किन घामतिर जस्तो
अँ यार, म भनेको अघि नै कि उता खै कहाँ गयो यार,
तिलकले छिर्नी छ जानी छ भन्छन् क्या।
खोइ कता हो?
केटाहरू हेर यहाँदेखि माथि के अरे उ नरहेछ, केही ठाउँ नरहेछ, पानी सानी अब मुजी मर्ने अब।
बवाल बवाल थियो है भ्यूहरू।
तिलकले अघिदेखि पानी केटाहरू पानी पानी भन्दै बसिरह।
हामी चाहिँ अब लहर लहर त्यो डाँडासम्म पुग्न पर्ने हुन्छ जस्तो लागिरह। डाँडामा त पुगिन्छ पुगिन्न थाहा छैन, त्यही पनि अब हिँड्नै पऱ्यो, जानै पऱ्यो। जाने भनेर आइसकेपछि त जानै पर्ने भयो होइन र। केटा हो, केटाहरू यहाँ छन्। ल केटा, अहिलेको लागि चाहिँ म भिडियो एन्ड गरिदिन्छु होइन, एकछिनपछि म फेरि जोडिन्छु। यस्तो बाटो छ है, अब के गर्ने, गाह्रो छ। ल उही म झर्छु है, उताबाट पनि बाइक आयो कि झ्याउ भयो कि उड्डेको है। ठिक छ, ल जाऊ त केटा, कटाउनु पर्छ, यहाँबाट कट्छ जान्छ। ल ल ल मिलाई मिलाई लगाऊँ ल। जान्छ कि नै केटा? आऊ तिमी आऊ त मजाले। ल ल ल ल क्रस भयो केटा है। ए कस्तो छ धुज्जु है केटा, थैत बाइकहरू अझै छ गरे।
के गर्यो?
ओहो यस्तो पाराले त मान्छेहरू टन्नै हुँदो रहेछ कि जे होस् है, बाबाले रहेछ भन्ने लागिरहेको मलाई। आज स्याटरडे भएर नि होला लगभग मान्छेहरू परेको यहाँ। अब यही होला क्या लास्ट इन्डिङ यही होला हाम्रो अब बाइकसम्मको यात्रा।
बाइक यहीँ राखेर हिँड्दै अब
अनि हामी अब हिँडेर चलिदिनु पर्ने हो। माई ल ठ्याक वाला। फाइनल्ली हामी आइसकेका छौँ देवचुली डाँडामा त होइन, तर डाँडाको तल छेउमा आइसकेका छौँ। अब यहाँबाट त्यहाँ माथिबाट हिँडेर जाने, त्यहाँबाट ठ्याक त्यस्तो त्यो डाँडासम्म पुग्न पर्ने हो हामी, तर पुगिन्छ पुगिँदैन थाहा छैन। ल ठिक छ, आज स्याटरडे भएकोले मान्छेहरू ल ठिकै भएको है। ल
गान्डु हो क्या हो?
यस्तो छ केटाहरू है, यहाँको माहौल यस्तो हो,
कहाँबाट हिँड्दै जाने कि माथिबाट?
मस्त भ्यू देखिँदो रहेछ।
अरू फर्किरह, हामी चढ्दै गर्ने हो।
बाल हो र
ल यहाँ चाहिँ हाम्रो होटल रहेछ, होटल है, खाना खानको लागि होटल रहेछ है, ठिक छ।
भोक लाग्यो पार।
यस्तै छ। ल अब हामी अब मासतिर हिँडेर जानुपर्छ होला, अनि हिँडेर गएको अब ल त्यही हो, अब हिँडेर जाँदा भिडियो गराउँछु।
के छ भन्यो?
अहिलेको लागि चाहिँ यस्तै छ, यस्तै छ। ल ओके, हेलो गाइज, ल हामी फेरि अब हिँडेर जानुपर्ने हुन्छ, त्यही भएर हामी हिँडिसक्यौँ होइन।
ए यता छ नि।
हामी पुग्नुपर्ने डाँडा त्यो हो, तपाईँहरू देख्न सक्नुहुन्छ। ल हामी चाहिँ हिँडिसक्यौँ है।
हामी हिन्दी त भ्लगिङ पनि गरिरहन्छौँ केटाहरू।
केटाहरू ल सिँढी चढिसक्यो, चढिसक्यो है। ल केटाहरू बबाल।
ल ल यहाँ देऊ, यहाँ यहाँ देऊ, यहाँ।
ल ओके, ओके,
केटाहरू ए होस्, ढोकेको नि, ढोकेको नै ढोकेको ल यहाँ देऊ।
ल ओके।
ल
प्रणाम देवचुली, प्रणाम देवचुली भन्दै हामी अघि बढिसकेका छौँ हाम्रो केटाहरूसँग है। म लास्टमा हिँडिरहेको छु अनि केटाहरू पुरा दौडिरहेछन् अगाडि अगाडि। म चाहिँ हिँड्न सकेको छैन किनभने मसँग यत्रो ठुलो झोला बोकाइदिएछन् केटाहरूले, लास्ट रड्डी छन् कि केटाहरू। आफू रेस्ट
सबैजनालाई मिठो सूचना, यो यस्तो फाल्नु भने बाटो बाटोमा लास्टै धेरै छ।
यो फोहोर भएको अरे।
एउटा डस्टबिन राखिदिनु पऱ्यो यहाँको मान्छेहरूले।
पऱ्यो पऱ्यो है।
सब यो भयो नि।
खै यार त्यहाँ पसलको मान्छेले त तिमीहरू त जाँदा जाँदै राति पर्छ भन्नुहुन्छ यार, के भन्नुहुन्छ यार त्यस्तो यार, थैत के हो गुरु यार। ल हामी हिँडिसक्यौँ, थकाइ पनि लागिसक्यो, भेजा भइसक्यो यार। यस्तो छ है देवचुलीको बाटो। थकाइ लागिसक्यो यार मलाई यार। ओ my God, के हो यो, ठाडै चढ्नु पर्ने यार।
हामी यहाँदेखि ओह्रालो जानुपर्ने हुन्छ केटाहरू होइन, फेरि
यहाँबाट वो त्यो घान्द्रुक जस्तै सेम देखिने गाउँ छ कि, त्यहाँ पनि जानु भनेको केटाहरूले। तर यहाँको दाइहरू त तिम्रो त यहाँ माथि जाँदै रात पर्छ भन्नुभएको थियो, तर के हुन्छ हेरौँ। हट ल हामी फेरि ठाडो उकालो चढिसक्यौँ है। पुरै रान टाउको त रान माथि यहाँ हुन्छ त यार, के यस्तो।
यो पनि भएन, बजेट पार्नु पऱ्यो।
स्वर्ग जाने बाटो हो कि?
अँ सही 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 भनेन हाम्रो साथीले, स्वर्ग जाने बाटो हो यो। ल ओए अरू माथि पुगेर आइसक्यो नि हामी यार, थ्याट बल्ल हिँड्दैछौँ। कति छ अझै? यो सिस्टम ठिक हो यार, तलैबाट किन्नु। पुगिन्न क्या केटाहरू आज त यार, पुगेला यस्तो छैन, गाँड फाक भइसक्यो।
भर्ती नहुने भन नि, झुक्केर आइन्छ।
ऊ भर्ती भएको मान्छे त अगाडि लम्किरहेको नि त लाउरे। हामी चाहिँ अब गाँड फाक भइसकेको छ, गाँडबाट धुवा निक्लिसकेको भन्दै मेरो गाँडबाट धुवा निक्लेको त मैले झोला बोकेर यत्रो ठुलो, अनि यता अर्को उसले नि बोकेछन्।
लास्टमा हिँड्ने। यो मैले हाना पुगेको नि, ठक्कै लाएर त्यसले बसेको थियो।
दाजुभाइ के ले? दाजुभाइ।
खै
म यहीँ माथि जान्न, यहीँ पर्खिन्छ है।
हेर्नु सक्नुहुन्छ म ह्यान्डसमलाई।
कसैलाई बोयफ्रेन्डको जरुरत छ भने सम्पर्क गर्न सक्नुहुन्छ।
सम्पर्क नगर्नु होला, नगर्नु होला।
अच्छा गर्लफ्रेन्ड छ गरे,
गर्लफ्रेन्ड छ, बुढी छ।
ओके ओके, सम्पर्क नगर्नु होला अरे, गर्लफ्रेन्ड छ गरे हाम्रो है।
गर्लफ्रेन्ड होइन, बुढी छ क्या।
ए बुढी नै हो गरे। ल बल्ल यति चढ देख्यो यार, यहाँबाट मस्त भ्यू पनि देख्यो उताको। त्यस्तरी त उस्तो देखियो छैन, तर घाम चाहिँ बब्बाल नै लाग्यो।
गर्मी। यार गुली पैसा खुली। हाम्रो बजेट चाहिँ सकिसकेको छ। अब बोतलमा पानी भर्ने, बोतल ल्याउन के भर्ने भनेको बोतल लाग्यो भने के भनेको त।
म त यार केटा यार बोल्नै सकेन त। बिन्दु चलिदिनु पर्ने हुन्छ हामी अब। स्वर्ग हेर्न कहाँ सजिलो छ र,
कहाँ हरास्नु सक्छ?
गाह्रो छ नि, गाह्रो छ।
राख्नु होला जुत्ताको
म त्यसो
कपडाहरू त त्यही होटलमा छोडिदिनु पर्ने हो क्या।
हाम्रो सरलाई गर्मी भएको छ,
गर्मी होइन, थकिन हो यो, थकिन।
थकिन लाग्यो अरे। ल केटा हामी थोरै भए पनि थोरै माथिल्लो भागमा आइसकेका छौँ। अब यहाँबाट त्यही लगभग एक घन्टामा पुगिन्छ केटा हो, एक घन्टामा लगभग पुगिन्छ जस्तो अनुभव भइरहेको मलाई है। अझै छन् सिडीहरू चढ्न टन्नै। अब बोलेर भिडियो गराएर हिँड्न नसक्ने कारण म यो भिडियो चाहिँ यहीँ एकछिन रोक्न चाहन्छु है। एकछिन अब त्यो माथि डाँडामा पुगेपछि म फेरि जोइन हुन्छु भन्दै अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। च्याक्क। हेलो गाइज, ल हामी अब फेरि अब हिँडेर जानुपर्ने हुन्छ, त्यही भएर हामी हिँडिसक्यौँ होइन। हामी पुग्नुपर्ने डाँडा त्यो हो, तपाईँहरू देख्न सक्नुहुन्छ। ल हामी चाहिँ हिँडिसक्यौँ है।
हामी हिँड्दै त भ्लगिङ पनि गरिरहन्छौँ
केटाहरू। ल सिँढी चढिसक्यो है। ल केटाहरू बबाल। ल ओके, ल ओके।
ढोकेको नि,
ल ओके। प्रणाम देवचुली, प्रणाम देवचुली भन्दै हामी अघि बढिसकेका छौँ हाम्रो केटाहरूसँग है। म लास्टमा हिँडिरहेको छु अनि केटाहरू पुरा दौडिरहेछन् अगाडि अगाडि। म चाहिँ हिँड्न सकेको छैन किनभने मसँग यत्रो ठुलो झोला बोकाइदिएछन् केटाहरूले। लास्ट रड्डी छन् कि केटाहरू। आफू रेस्ट
मिठो सुत्दैन यो यस्तो फाल्नु भने बाटो बाटोमा
यो फोहोर भएको अरे।
10 मिनट राखिदिनु पऱ्यो यहाँको मान्छेहरू।
पऱ्यो पऱ्यो है।
सब यो भयो नि।
खै यार त्यहाँ पसलको मान्छेले त तिमीहरू त जाँदा जाँदै राति पर्छ भन्नुहुन्छ यार, के भन्नुहुन्छ यार त्यस्तो यार, थैत के हो गुरु यार। ल हामी हिँडिसक्यौँ, थकाइ पनि लागिसक्यो, भेजा भइसक्यो यार। यस्तो छ है देवचुलीको बाटो। थकाइ लागिसक्यो यार मलाई यार। ओ my God, के हो यो, ठाडै चढ्नु पर्ने यार।
हामी यहाँदेखि ओह्रालो जानुपर्ने हुन्छ केटाहरू होइन, फेरि
यहाँबाट वो त्यो घान्द्रुक जस्तै सेम देखिने गाउँ छ कि, त्यहाँ पनि जानु भनेको केटाहरूले। तर यहाँको दाइहरू त तिम्रो त यहाँ माथि जाँदै रात पर्छ भन्नुभएको थियो, तर के हुन्छ हेरौँ। हैट। ल हामी फेरि ठाडो उकालो चढिसक्यौँ है। पुरै रान टाउको त रान माथि यहाँ हुन्छ त यार, के यस्तो।
यो पनि भएन, बजेट पार्नु पऱ्यो।
सही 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 भने हाम्रो साथीले स्वर्ग जाने बाटो हो यो। ल ओए अरू माथि पुगेर आइसक्यो नि हामी यार, थ्याट बल्ल हिँड्दैछौँ। कति छ अझै?
यो सिस्टम ठिक हो यार, तलैबाट
पुगिन्न क्या केटाहरू आज त यार, पुगेला जस्तो छैन, गाँड फाक भइसक्यो।
भर्ती नहुने भन नि, झुक्केर
ऊ भर्ती भएको मान्छे त अगाडि लम्किरहेको नि त लाउरे। हामी चाहिँ अब गाँड फाक भइसकेको छ, गाँडबाट धुवा निक्लिसकेको भन्दै मेरो गाँडबाट धुवा निक्लेको त मैले झोला बोकेर यत्रो ठुलो, अनि यता अर्को उसले नि बोकेछन्।
लास्टमा हिँड्ने यो मैले हाँडा पुरेको होइन, ठगै लाएर त्यसले बसेको त्यो।
दाजुभाइ के लेखेँ दाजुभाइ
हँ? खै
म यहीँ माथि जान्न, यहीँ पर्खिन्छ है। हेर्नु सक्नुहुन्छ म ह्यान्डसमलाई।
कसैलाई बोयफ्रेन्डको जरुरत छ भने सम्पर्क गर्न सक्नुहुन्छ।
सम्पर्क नगर्नु होला, नगर्नु होला।
अच्छा गर्लफ्रेन्ड छ गरे,
गर्लफ्रेन्ड छ, बुढी छ,
ओके ओके, सम्पर्क नगर्नु होला अरे, गर्लफ्रेन्ड छ गरे हाम्रो है।
गर्लफ्रेन्ड होइन बुढी छ क्या।
ए बुढी नै हो गरे। ल बल्ल यति चढ देख्यो यार, यहाँबाट मस्त भ्यू पनि देख्यो उताको। त्यस्तरी त उस्तो देखियो छैन, तर घाम चाहिँ बब्बाल नै लाग्यो।
गर्मी। यार गुली पैसा खुली। हाम्रो बजेट चाहिँ सकिसकेको छ। अब बोतलमा पानी खाने। बोतल ल्याउन के भन्नु बोतल लाग्यो के भनेको त।
म त यार केटा यार बोल्नै सकेन त। बिन्दु चलिदिनु पर्ने हुन्छ हामी अब। स्वर्ग हेर्न कहाँ सजिलो छ र, गाह्रो छ नि, गाह्रो छ। हाम्रो सरलाई गर्मी भएको छ।
गर्मी होइन, थकिन हो यो, थकिन।
थकिन लाग्यो अरे। ल केटा, हामी थोरै भए पनि थोरै माथिल्लो भागमा आइसकेका छौँ। अब यहाँबाट त्यही लगभग एक घन्टामा पुगिन्छ केटा हो, एक घन्टामा लगभग पुगिन्छ जस्तो अनुभव भइरहेको मलाई है। अझै छन् सिडीहरू चढ्न टन्नै। अब बोलेर भिडियो गराएर हिँड्न नसक्ने कारण म यो भिडियो चाहिँ यहीँ एकछिन रोक्न चाहन्छु है। एकछिन अब त्यो माथि डाँडामा पुगेपछि म फेरि जोइन हुन्छु भन्दै अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। ल केटा है, यति बेला चाहिँ हामी देवचुलीको तल्लो भागमा छौँ है। तल्लो भागमा यो अब ट्याक्कै यो टावर बनाइएको रहेछ। त्यो टावरमा हामी चढ्दैछौँ। मेन देवचुलीको डाँडो भनेको यो हो, देख्न सक्नुहुन्छ। यहाँबाट हुँदै च्याक्क जाने रहेछ। मेन डाँडा चाहिँ यो हो। अनि हामी चाहिँ तल्लो भागमा छौँ यति बेला। तर भ्यू चाहिँ बबालै हो। जो हाम्रो यो पाल्पाको कौडीलेकभन्दा अग्लै होला सायद लगभग।
डर लाग्छ क्या तर ए रन्डी होइन, यता छैन हिमाल, यहाँदेखि यहाँसम्म रहेछ नि हिमाल।
केटा है, च्याक्क हामी यहाँसम्म आइसकेका छौँ। घान्द्रुकको जस्तो ठाउँ ठ्याक्क बस्ती रहेछ त्यहाँ।
चढ्दैन ए त्यस्तो छैन के
त्यो यहाँ यतापट्टि हेर्न सक्नुहुन्छ हिमाल।
हल्लिँदा पनि हल्ले छैन। मलाई पनि त्यहाँ थिएँ चढ अब सिरिङ्ग भएको थियो सुरुमा चढ्दा।
ल है, यत्तिको चाहिँ हुनुपर्छ।
ए न्याडा चढ के
ल यही यो डाँडा चाहिँ अब हामी डाँडामा पुगेपछि फेरि म भिडियो बनाउँछु।
हिमाल पनि ठिकै छ, आधी मात्र
अब एकछिन यहीँ हुने समय हामी थकाइ नि लाग्यो, थकाइ मार्नु पर्यो मस्त पारामा है।
उता उता छ कि।
ल ओके, बाई बाई।
माथि जाऊ, यहाँ मात्र नभएसम्म
केटाहरू हामी फाइनल्ली है देवचुलीको डाँडामा आइसकेका छौँ। तर त्यस्तो मस्त भ्यू देख्न सकिएन आज हामी, किनभने हामी लेट भयौँ। बिचबिचमा भिडियो गराउन सकिएन किनभने लास्टै उकालो छ, ठाडै बाटो छ। अब यत्रो अग्लो डाँडामा चढ्नको लागि त अब बाटो पनि ठाडै हुने भयो, त्यही भएर यस्तो बोल्नै नसकिने भएकोले मैले भिडियो नि गराएन होइन।
कस्तो देखेछ यार।
के भ्यू
तोरी देखि
त्यही हो, देवचुलीको भ्यू भन्दै हामी यहाँसम्म आइसकेका छौँ। तर त्यस्तो अब राम्रो भ्यू त अब हामी अब क्याप्चर गर्न सकिएन किनभने बिहानै आउनु पर्थ्यो अरे, मर्निङ भ्यू बवाल हुन्छ अरे नि त।
यो त टाढो होला नि यहाँ राख्न आएको।
हामी चाहिँ ढिलो भइयो। अब हिँड्न त अब उहाँबाट त अनि 4 बजे कति बजे नै हिँडिसकेका थियौँ, तर अब बाटो नै त्यस्तो लामो छ, त्यही भएर हामी आउन सकेनौँ। जे होस् अब जे छ त्यसमै खुसी हुँदै हामी चाहिँ अब माथि डाँडा चढ्दैछौँ र एकछिन यत्तिकै फोटो खिचेर भिडियो बनाएर हामी फेरि तल ओर्लेर हामी चाहिँ अनि आज बुटोलतिर वा सिजीतिर गइन्छ होला। अनि आज एक रात फेरि यतै हुन्छ होला बास।
कता हुन्छ, त्यसपछि भोलि बल्ल घरतिर गइन्छ होला। लास्ट ठगाइ लगाइसक्यो यार, भेजा भइसक्यो। यही हो भ्यू। अब के भन्ने, यत्रो डाँडो यत्रो टपमा आइसकेका छौँ हामी है, लास्ट टपमा हो यो त। त्यही हो, हिमाल छ्याक्क देखियो त्यति हो। अनि वरपर अनि यता मधेस तराई, तराई नि बबालै देखियो है। बिहानमा आउनु पाएको भए चाहिँ मिठो हुन्थ्यो क्या, तर आउनु त अब मन भएको बिहानै होइ थियो, तर के गर्नु यस्तै भयो। बाटो यस्तो छ, ठाडै उकालो, टेन्सन।
कहाँ पार्ने मुजी? पातेको भए चाहिँ बिन्दास तरिकाले नढाडिकन बोलिहालिन्छ।
ए हो र,
हेरेको नि मुजी, जति हेऱ्यो त्यति उकालो देखिन्छ यहाँ।
ठिक छ।
हेर नि त।
हामी चाहिँ त्यो टावरमा पुगेर
चिलको ठाउँमा देखियो।
यतापट्टि तल यता जान्छौँ होला, अनि यता उतापट्टि कस्तो हो त्यही भ्यू टावर भ्यू हेरेर अनि हामी चाहिँ फर्किनु पर्ने हुन्छ।
अहिले घुसुरी खेल्न जाने हो।
हालत खराब भयो केटाहरूको, पसिनै पसिना भएर धोज्जा भइसक्यो केटाहरू, अनि ध्वस्त भइसक्यो है।
वहाँदेखि हेर्दा त्यहाँदेखि यसो तेर्सो जस्तो देखियो
बबाल टपमा आइसकेका छौँ है हामी। अनि नेपालकै त होइन होला, तर यो नवलपुरको चाहिँ हुनसक्छ सबभन्दा अग्लो डाँडा। यस्तो छ पहाड, ओ my God. भिडियोमा त अब हामीले हेरेको त अब त्यो अब मस्त है, बबाल थियो अब भिडियो, र अब रियलमा अब त्यस्तो हुँदैन, के गर्नु। हाँ,
घुसुरी खेल्नै पर्छ।
यहाँबाट घुसिरी खेलेर तल तल पुग्ने। कुहिरो जति अब सब हटिसकेको छ, किनभने अहिले त अब 11-12 नै बज्यो है केटा,
12 बज्यो।
12 नै बजिसकेको छ त, अनि कहाँबाट कुहिरो लाग्नु, कुहिरो त सब साफ भइसक्यो।
पुरा यस्तो हरिप गरेको के कुहिरो हेर्नलाई।
अनि
भात नखाइकन आउँछ भोको।
हो एकदम। आइयो त केटा हो, आइयो।
आइयो अझै छैन, हाँसेर नि हिँड्दै हिँड्दै यसरी म घुम्नु।
कहिलेकाहीँ हो हिँड्नुपर्छ, केही हुन्न, कहिलेकाहीँ एक्सर्साइज भन्ने कुरो पनि हुनुपर्छ कि, केही हुन्न, यत्तिको हुनुपर्छ के, नत्र रोग लाग्छ, झ्याउ हुन्छ। ए बार हनुमती आइयो होला भनेको त अझै आउन बाँकी रहेछ यार।
लास्ट घुम्थ्यो भने कहाँको लास्ट घुम्थ्यो भने
ल केटा अहिलेको लागि चाहिँ अब यति नै भन्दै लास्ट ठगा लाग्यो क्या, भेजा भइयो,
बोल्नु सकिन्न।
बोल्नै सकिएन उकालोमा, भेजा भइयो। ल अब सिधै अब माथि गएको भिडियो त गराउने होला। ल केटा अब देप्चुली देप्चुली भन्दै आइयो है, टेन्सन छ यार, हिँड्न नसकेर आपत भयो। त्यही हो, हामी दुइटा चाहिँ एकदम लोत परिसकेका छौँ। यहाँबाट हेरौँ न, बार रनमती भिर त बहुत टपमा आइसकेका छौँ हामी। देखिन्छ यार, बाटो यस्तो खाल्टा र खुल्टी यस्तो। वा भ्यू चाहिँ बाबालाई छ है भन्नुपर्छ, त्यतिमै खुसी हुनुपर्छ हामी।
कुहिरो है थियो खास हेर्न आएको, अब कुहिरो हेर्नलाई त अब सिँढी भएन नि जारमा, ढिलो भइयो नि त। 12 बजे अनि डाँडामा आइपुग्ने भेजा उठेको। त्यही हो अब। यस्तो भइयो, भेजा भइयो केटा हो। के गर्नु, के हेर्नको लागि केही सङ्घर्ष त गर्नै पर्यो। ल फाइनली हामी चाहिँ अब देवचुलीको सबभन्दा माथि चुचुरो डाँडामा आइसकेका छौँ, देवचुली डाँडामा। बाबालाई भ्यू देखियो भन्छ केटाहरूले। बोल्नै सकिएन केटा हो, के गर्नु थैत। हाम्रो सर, म पनि त्यस्तै लोत भएको है, त्यस्तै लोत भइयो। केटाहरू माथि पुगिसक्यो। लुवा ल केटाहरू हामी आइसक्यौँ है। म पनि अब माथि चढ्छु, अनि माथि चढेर तपाईँहरूलाई मस्त भ्यू देखाउने छु। यो त केही होइन। ए वाह ल आछु जाडो भएको यार। के भएर माथि चढ्ने होइन?
कहाँ अहिले एकछिन चढ्ने, खुट्टा थुर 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 हल्ने।
ठिक भइयो अगाडि, ठिक छ। ल माथि भिड हान्ने चढ्ने हो है। सगरमाथा खोइ केटा हो?
तर होइन, सगरमाथा सबभन्दा अग्लो हिमाल गरे, तर देखिन्न कि किन?
हिमालको पनि पछाडि हुन्छ कि।
ल है केटा, ल है, यस्तो है भ्यू है। यही हेर्नको लागि हामी बिहान 4 बजी उठेर, टक्क 4 बजी उठेर हामी हिँडेको, तर त्यही पनि अब यहाँ कुहिरोले भरिन्छ अरे यो तलको भागहरू सबै च्याक्क, तर त्यो कुहिरोले भरिएको भाग चाहिँ अब हेर्न हामी सकिएन, किनभने अब ढिलो भइयो।
त्यो उयो हो कि त्यो यस्तो बाटो उठ्ने
पहाड त यार बबाल छ यार, थ्यात।
भिडियो गर्ने भर्सेस रियालिटी भन्ने के?
यस्तो छ यार। त्यही हो अब केटा है।
खुट्टा सुकिसक्यो भर्खरै भोलि।
हाम्रो सर लोत पर्नु भएको छ। अनि डाँडा नि थोरै चढिएन नि त, लास्टै चढियो, बबालै चढियो के। ल। केटा ल म एकछिन अब हावा खान्छु है, एकछिन पछि म भिडियो गराउँछु। ल के हो यो? ओए के हो यो केटा हो, के हो यो? यस्तो छ है। ल देवचुली फाइनली हामी आइसक्यौँ है डाँडासम्म। यस्तो रहेछ है, एउटा टावर बनेको रहेछ यहाँ। अनि त्यही हो, अब कुहिरो लाग्थ्यो गरे, कुहिरो चाहिँ अनि बिहान पख हुने लाग्ने हो नि त, दिउँसोमा त छ्याक्क नै हुनु पर्यो। हामी दिउँसोमा आइयो, त्यही भएर यस्तो बबालाई पाहाडै पाहाडै, पाहाडको त अब कुरै नगरौँ बार, जता हेऱ्यो पाहाडै पाहाड के।
भर्खर गरेपछि
बबालै है केटा हो। यताबाट पहाड हेर्ने हो भने त मेरो बार सातो जान्छ बे।
यता मलाई हेरे त झन् त्यसरी सातो गइहाल्छ।
यता हेऱ्यो भने झन् सातो जान्छ गऱ्यो। यही हो केटा हो, देवचुली भनेको यही हो है। यस्तै छ देवचुली, यस्तै छ देवचुली। अब के भन्ने, अब आइयो उहाँ पाल्पाबाट नवलपुरसम्म। अनि यही डाँडा, यो डाँडाको भ्यू हेर्ने भनेर हामी आइएको थियौँ। अनि फाइनल्ली हामी आइसक्यौँ देवचुली पनि। अनि हिमाल हेर्न सक्नुहुन्छ, हिमाल जरैबाट है, जरैबाट हिमाल हेर्न सक्नुहुन्छ। हिमाल हेर्छु भने हिमाल छ, पहाड हेर्छु भने पहाड छ, तराई हेर्छु भने तराई छ, तराई पनि छ, सब छ नि है। ल के हेर्न मन लाग्यो त्यो छ के है। ल है केटाहरू सबै आइसक्यो है।
ल अब यही हेर्ने हो, यही हेर्नु भनेर आएको, त्यही हेर्ने। अब चल्दिने एकछिन, यसो बस्दिने, फोटो हानिन्छ होला एकछिन, अनि एक दुईवटा अनि भिडियो खिचिन्छ होला। त्यसपछि हामी फेरि बुटोलतिर चलिदिनु पर्ने हुन्छ है त। हामी बुटोलतिर जान्छौँ अनि बुटोल गएर बुटोल आज बास बसिन्छ होला लगभग। अनि भोलि बिहान बल्ल अनि खै लुम्बिनीतिर गइयो भने गइयो, अनि गइएन भने घरतिर टप्प हुन्छौँ है त। ल यति भन्दै अब अहिले अब हामी भिडियो सिडियो खिच्ने, भिडियो खिचिन्छ होला, त्यसपछि हामी घरतिर फर्किन्छौँ।
वाह, कस्तो धुन गर्छ।
त्यही भन्दै अहिलेको लागि चाहिँ अब चाहिँ भिडियो खिच्ने है त। ल ओके।
नबनेका कुराहरू आज मनमै नराख, मायाका कुरा नडराउनु किन। बलले भए बलै पो लाउथे, करले हुने भए करै पो गर्थे, मनका कुरा नहुने कसैले एकोहोरो माया गरिरहे जहिले, भन्नु नि के भन्नु ढुङ्गा टिपी के हानु, मायाका कुरा नहो आफैले जानु, कुरा गरे कुरेको दुखो माया गरी मन मेरो फुटो, रुन्नलाई आँखाहरू चुम्नलाई ओठ, दुखाउनलाई त मनन्न छँदैछ, नछोड्ने हात अनि नछोड्ने साथ त्यो सम्हाल्न आफूलाई आफै त छँदैछ।
त्यहाँ हेर भयो स्नोफल बाफुडे त्यहाँ उ त्यो हिमालमा हेर न, हिउँ पग्लियो। कहाँ हिउँ पग्लेको के हो? यसै पग्लेको क्या नि।
नगाएका गीतहरू अझ तिम्रै निम्ति छन्, मायाका कुरा नडराउनु।
अलि रन्डीको
लौडा गरेको लौडा
माया जिउँदो मै गाँसौँ, माया जिउँदो मै गाँसौँ, माया जिउँदो मै गाँसौँ, माया जिउँदो मै गाँसौँ।
ल यतापट्टि चाहिँ अर्को भ्यू है, यतापट्टि चाहिँ मधेसको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरू च्याक्क पारामा। बवाल हो नि। ल यस्तै हाम्रो हिरो ह्यान्डसम ठिक छ,
सबैको एउटा सिङ्गल ग्रुपमा
ग्रुपमा हाल्नु जाउँ के?
यस्तो बवाल छ क्या।
रोमन ल खिच्देऊ त त्यहाँबाट एउटा ग्रुपमा मोबाइल देऊ त।
रोमन
पहाड तराई हिमाल, उता हिमाल चाहिँ उतापट्टि छ,
उता छ त पावर ब्याङ्क छ त।
रोमन कान्छा तुम्हारा भाइ नहीं है,
यहाँ चाहिँ पहाड है, पहाड र अनि ठ्याक्क तराई के तराई हो। अनि ठ्याक्क यो खोलै खोला है, यता खोला अनि यो छ तराईको छ के छ
आउट छिटो पहिला एउटा ग्रुपमा खिच्नु।
मेरा भाइ नहीं है।
यो यहाँ केटाहरू फेरि फोटो जाँदैछौँ हामी ग्रुपमा फोटो खिच्दैौँ। अब बाल भएन ल।
म यता बस्ने, तिमी उता बस।
म ल ओके,
बिर्स्यो होला त।
यी चाहिँ बिरेले
हाम्रो चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेको यहाँ।
म कता त त्यहीँ बस्नु हुन्छ, तता बस्नु हुन्छ।
सबले यहाँ तल कुद।
यो वाला के यस्तो यो वाला पोज के।
दुईवटा पोज हाल्यो भने के पाँचवटा फोटो खिच्न्छ त अनि।
फोटो खिच्ने स्न्याप्स भइरहेको यहाँ।
कालो आँखा खिच, सेतो आउँछ क्या अहिले।
सेतो झिक न।
उता एकछिन सत्यमा।
अँ।
हाम्रो क्यामराम्यान उहाँ हुनुहुन्छ अनि हामीले फोटो खिच्दै हुनुहुन्छ है
टुमा खिच कता त्यो त्यतिमा खिच न।
खिच्यौ कि नि?
ल भयो, अर्को पोज।
च्याक्क पारामा।
यस्तो यता यता हेर केटा हो।
ए खिच्न सक।
ल हामी चाहिँ अब घरतिर चलिदिनु पर्ने भयो है। डाँडा साँडाको भ्यूहरू हेरियो अब मस्त पारामा। ल हामी चाहिँ अब घरतिर चल्दिएकै अब भने। ल अब त ओह्रालो झर्नु त अब सिधै हो के झर्ने, अब के भिडियो गराइराख्नु होइन। त्यही भएर अब आजको लागि यही भन्दा यति नै भन्दै हाम्रो यो देवचुलीको
गएर भेट्नेछौँ।
अब ल चढियो मा, अब ओह्रालो कसरी झर्ने हो भन्ने।
यात्रा यहीँसम्म भएको भन्दै अब ओह्रालो उकालो चढ्दा नि गाँडफाक, अब ओह्रालो झर्दा नि गाँडफाक। ओह्रालो देख्न सक्नुहुन्छ तपाईँहरू कस्तो छ हालत। ल केटाहरू हिँडिसक्यो है, ल झरिसक्यो यस्तै हो। ल म पनि झर्नु पर्ने हुन्छ। ल केटा हो है, देवचुलीबाट ओर्लियो केटा हो। कालै होला यार, मलाई त थोपडा त साइको देखियो होला। जुत्ता पाल पर्ला जस्तो यार, ओह्रालो झर्दा त यार साइको भइहाल्ला जस्तो। ल केटा हो, देवचुलीबाट झरियो है। ल यति भन्दै अहिलेको लागि फेरि आजको हाम्रो यो देवचुलीको यात्रा पनि सम्पन्न भएको म घोषणा गर्दै है, भिडियो पनि यहीसम्म भन्दै म पनि बिदा हुन चाहन्छु।